उहाँहरूको साथ 2 दिनको हो, यहाँहरू सबैले बुझिहाल्नुभयो। मैले चाहिँ अलि धेरै नै साथ सपोर्ट चाहेको थिएँ।
एउटा भाग्य चम्काउने व्यक्तिको रूपमा रियासालाई लिनुहुन्छ कि अथवा बिचमा त्यो अलिकति उहाँहरूले छोडिसकेपछि अलिकति तपाईँको सिरियल पनि डाउन भएको जस्तो होइन, त्यो किसिमको चर्चा पनि सोसल मिडियामा भइरहेको थियो।
घिरौलेजीको जुन सरस्वतीलाई काजीबाले दिएनन् भनेर चाहिँ छोड्यो भन्ने छ नि, यो खास के हो कुरो?
त्यस्तो होइन, सरसेलाई काजीबाले नदिएर छोडेको भन्दा पनि त्यही हो, अघि मैले भनिसकेँ, हामीले चाहिँ अरू ठाउँमा पनि काम गर्न पाएनौँ। कलाकारिता क्षेत्र हो या जे जुन कुनै क्षेत्र पनि एउटै क्षेत्रमा मात्रै काम गरेर बाँच्न सकिँदैन, काठमाडौँको ठाउँ हो होइन, त्यो भएर मात्रै हो, नत्र सरसेलाई नदिएर यस्तो यस्तो चाहिँ होइन है।
अहिले सरसेसँग चाहिँ सम्बन्ध कस्तो छ घिरौलेको? जुन सापट्टि घिरौले सर्से देखिन्थ्यो मेरी बासेमा।
ठिक छ, काकासँग ठिक छ, नखेले म मेरी बासेमा नखेले पनि काकासँग सरसेसँग फोन हुन्छ, कुरा हुन्छ, काकासँग त दिनौँ जस्तो भेट पनि भइरहन्छ, सँगैसँगै नजिक नजिकको कोठा पनि होइन। उहाँ हाम्रो केही पनि छैन, कोहीसँग मेरो झगडा दुश्मनी भन्ने केही पनि छैन। यति हो कि काम गर्न आफ्नो नपाउने वातावरण भएपछि त्यहाँबाट काम गर्न नपाएको हो, लात हानेर हिँडेको होइन।
अब के भन्न चाहनुहुन्छ त अहिलेका मेरी बासे टिमलाई चाहिँ तपाईँको?
सबैलाई आफ्नो जन्मेको ठाउँ हो, आफूलाई नाम दिएको ठाउँ हो, घिरौले भने त्यही चिनाएको ठाउँ हो। जहिले पनि सम्मान गर्छु, इज्जत गर्छु, आदर गर्छु होइन, किनकि कोही प्रति रिस राख डाह छैन। हामी कलाकारितामा लागेको व्यक्ति हो, त्यही ठाउँले जन्माएर आज घिरौले भएको छ भनेपछि अवश्य पनि जहिले पनि सम्मान गर्छु। म त त्यो मात्र नभएर भद्रगोलदेखि नै काम गर्दै आएर मेरी बासेमा मैले एउटा सानो भए पनि भूमिका पाएर दुई चार हजार दुई चारजनाले पनि चिन्ने मौका पाएकोमा धन्यवाद दिन्छु मेरी बासे टिम सम्पूर्णलाई।
अनि अन्तिममा म अब तपाईँहरू सोध्नुभन्दा म आफै भन्छु, सबैले के जुन इन्टरभ्यूमा जान्छु जतिले क्यामेरा तेर्साउनुहुन्छ, लास्टमा मलाई यो एउटा कुराले चाहिँ छोडेन क्या, रियासाजीको कुराले चाहिँ छोडेन।
भटभटे माइलाजीलाई
जहाँ पनि त्यही अहिलेसम्म पनि मैले यसको उत्तर दिइरहनु परेको छ। यो कुरा चाहिँ आजै क्लियर गर्छु, अर्कोचोटि कसैले सोध्यो भने यसैलाई सुनेर मान्नु होला। जे होस् उहाँ र ममा अहिलेसम्म पनि कुनै त्यो मनमुटाव झगडा भन्ने नभइकन सल्लाहले हामी छुट्या हो। अनि उहाँको समस्या चाहिँ अब बिहे गर्नुभयो, बच्चा पाउनुभयो, उहाँले पनि अब केटी मान्छे हो, अनि उहाँ पनि एउटा समस्यामा उहाँका कुराहरू पनि बुझिदिनु होला। यसरी अब सधैँभरि एउटै कुरालाई लिएर सोधेर यो चाहिँ भन्नै पर्ने भएर अप्ठ्यारो नमान्नु होला। दर्शकहरूलाई पनि भन्न चाहन्छु, कमेन्टमा पनि कतिपय आइरहेको हुन्छ, चाहियो चाहियो पुतली चाहियो यताउता भनेर, उहाँको छुट्टै एउटा समस्या बुझिदिनु होला, उहाँ पनि एउटा समस्यामा हुनुहुन्छ। अब त्यही हो, एउटा बिहे गरिसकेको महिलालाई, बच्चा भइसकेको महिलालाई त्यो पुरानै ठाउँमा आउनलाई कति समय लाग्छ, कति समस्या पर्छ भन्ने कुरा बुझिदिनु होला भन्न चाहन्छु। मेरो अन्तिम कुरा यही हो।
अब नयाँ पुतली चाहिँ कहिले ल्याउने भटभटेले?
नयाँ पुतली त आउने जाने भइरहेछ नि,
जुन दर्शकको माग छ नि त,
नयाँ पुतली आउने जाने भइरहेछ। उहाँ बराबरको र उहाँ बराबरको न कोही आउन सक्छ, म बराबरको मेरो ठाउँमा न कोही आउन सक्छ, न उहाँको ठाउँमा न कोही आउन सक्छ। अझै पनि उहाँ भोलि सबै उहाँको सबै कुरा मिल्यो भने काम गर्ने आश छ, गरौँला, अझै जोडिएर गरौँला भन्ने आश छ।
अनि
तर यो चाहिँ अलिक गलत बुझ्नेले चाहिँ गलत बुझिदिइरहनु भएको छ कि जस्तो लागिरहेछ।
दर्शकहरूले त धेरै चाहनु भएको छ भटभटे माइलाको नयाँ पुतली चाहियो भनेर कमेन्ट पनि देख्न सक्छौँ चारैतिर हामीले।
चाहेको कुरा पाउनलाई, सजिलो पाउनलाई गाह्रो छ नि। चाहेको कुरा झ्याप्पै पाइदिने भए त भगवान् भरोसा गरौँ, फेरि मिलेर काम गर्न पाइयोस्। भगवान्को आशीर्वादले आज यो पशुपति महायज्ञमा आइया छ, आशीर्वाद लिउँ, एउटा मागौँ, फेरि पनि जोडिएर काम गर्न पाइयोस्, फेरि पुरानै तरिकाले अगाडि बढ्न पाइयोस् भनेर भगवान्सँग प्रार्थना गरौँ, भगवान्ले पुरा गरिदिनुहुनेछ।
तपाईँले यो प्रार्थना विशेष पुतलीको लागि गर्नुभयो,
दर्शकले जुन चाहनु भएको छ त्यसको लागि।
अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई?
अन्तिममा त्यही हो, नयाँ सिरियल ल्याएको छु, अब आफ्नो पनि प्रचार गर्नु पर्यो, गाह्रो छ जिन्दगी ल्याएको छु। जतिले हेरिदिनु भएको छ सबैले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, विषयवस्तु कथा एकदम राम्रो मानिदिनु भएको छ। एकपल्ट त्यहाँ गएर हेरिदिनुहोस्।
हस्, अन्तिममा घिरौलेजीलाई घिरौलाको तरकारी चाहिँ कतिको मनपर्छ?
घिरौलाको तरकारी मलाई मात्र होइन सबैजनालाई मनपर्छ। यो कोटी होममा आइया छ, यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, यो घिरौले पनि शिवको।
यो भटभटे पनि शिवको।
हस्, धन्यवाद हजुर।
भटभटे चाहिँ कहिले चढ्ने क्या? भटभटे माइला भटभटे माइला मात्रै भन्छन् तपाईँलाई।
फेरि अब नयाँ सिरियलबाट पैसा कमाऊ अनि भटभटे त चढ्ने कुरा चढाउँला नि।
अब कुन भटभटे लिने, बुलेट कि कुन?
त्यो त।
त्यति धेरै आवेशमा नआउनुहोस् हजुर, गाह्रो हुन्छ, न त तपाईँको राम्रै मूल्याङ्कन हुन्छ है हजुर। अहिले राख होइन त।
हस्, धन्यवाद।